हामीलाई भगवान हो, हामीलाई।
दर्शकवृन्द, यतिखेर हामी दुर्गा प्रसाईको निवासमा छौँ। दुर्गा प्रसाईको निवास वरिपरि तपाईँले देखिराख्नु भएको छ, दुर्गा प्रसाईले बचाउनु भएको भनेर उहाँहरू भनिराख्नु भएको छ। तपाईँहरूको दुर्गा प्रसाईलाई त यतिखेर पक्राउ पुर्जी जारी भएको छ नि, के भन्नुहुन्छ?
यो त सरकारको विरोध गर्छौँ हामी। सरकारले बहुत गल्ती गरेको, जनता हिजो बचाएन नि, सरकारले बचाएन हामीलाई। जनता पीडित थियौँ हामी, मरेथ्यौँ। प्रत्येक व्यक्तिहरू दुर्गा प्रसाईले बचाएको।
तपाईँहरूलाई दुर्गा प्रसाईले बचाउनु भएको हो?
हामीले 80,000 ब्याज तिर्थ्यौँ, अहिले हामीले 40% ब्याज तिर्छौँ।
यदि दुर्गा प्रसाईलाई पक्राउ गरेर लग्यो भने तपाईँहरू के गर्नुहुन्छ?
एकजना बोल्नु, एकजना बोल्नु प्लिज।
समाउनु भनेको त्यो जेलमा मान्छे अट्दैन। 40 लाख हाम्रो सदस्य छ राष्ट्रिय धर्मशक्ति नारी बचाउ अभियानको। यहाँ हामी पनि त्यही जान्छ।
दुर्गा प्रसाईलाई समात्यो भने तपाईँहरू पनि जानुहुन्छ।
एकजना बोले, हामी के भन्छौँ भनेदेखि अदालत पनि
ओके,
एक एकको तपाईँ लिनुहोस् होइन। यी बहिनीहरू जुन पीडाले थिए, छटपटे थिए, सबैजना डोरी बोकेर हिँड्ने बहिनी हुन्। यी जम्मै डोरी बोकेर हिँड्ने मान्छे हुन्। आज अरूलाई बचाएर हिँडेका छन् क्या। यी आफू मर्न हिँडेर एउटा महिलाको ब्यागमा के हुन्छ थाहा छ? सानो ऐना हुन्छ, लिपस्टिक हुन्छ, यसो मिलाएर लगाएर हिँड्छन् नि ऐनाहरू। त्यो ठाउँमा चाहिँ डोरी थियो क्या, झुन्डिनलाई। आज डोरी फ्याँकेर अरूलाई बचाएर हिँडेका छन् यी सबै महिलाहरू। मैले उहाँहरूबाट आजसम्म मैले तपाईँहरूबाट एक रुपियाँ काहीँ केही छ?
तिर भनेको तिर ब्याङ्कको पैसा तिर भनेर दुर्गा प्रसाद ब्याङ्कको पैसा
मलाई मैले हरेकपल्ट भनेर भनिरहेको छु होइन। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, अब यहाँ के भन्ने, अब ल तपाईँहरू उहाँ हेर्नुहोस्, उहाँ पीडितहरूलाई सोध्नुहोस् ल।
ब्याङ्कको अन्यायको
के भन्नुहुन्छ?
अब दाई हाम्रो भगवान हो होइन। आज दाई हुनुहुन्थेन भने हामी पनि यहाँ बस्दैनौँ होला होइन। अब ब्याङ्कले अब गर्नुपर्ने भन्दा बढी गर्नुपर्छ।
उहाँलाई पुलिसले लग्यो भने पक्राउ गरेर?
हामी दाईलाई पुलिसले लग्यो भने हामी दाईसँगसँगै गएर बस्ने हो होइन। अरू हामी केही बुझ्दैनौँ। यदि दाई हुनुहुन्थेन हामी नै बच्दैनौँ होइन, देशै बच्दैन भने यो चोर भ्रष्टाचार सरकार हामीलाई के काम होइन। हामीलाई दुर्गा दाई चाहिन्छ, दुर्गा दाईले जे गर्नुहुन्छ हामी त्यसमै हुन्छौँ। दुर्गा दाई बचे हामी बच्छौँ, दुर्गा दाई बसेन भने हामी र देश सबै सकिन्छ।
कहाँदेखि आउनुभयो तपाईँ?
म वनस्थलीबाट।
घर कहाँ हो तपाईँको?
हजुर, मेरो लाजिमपाट हो।
ए हो, कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ? हामी काठमाडौँ नै हो।
म चाहिँ भक्तपुरबाट।
ए, भक्तपुरबाट आउनुभएको।
हजुर
दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भयो भने सुनेर आउनुभएको हो?
हजुर, हामी यो भ्रष्ट सरकारलाई के भन्छौँ भने यहीँबाट हाम्रा यत्रा दिदीबहिनीहरू डोरी बोकेर मर्न बाध्य भएर हिँड्दाखेरि दुर्गा प्रसाईको अभियानले हामी बाँच्न सफल छौँ र हामी यो रोडमा आवाज उठाउन पनि सक्ने भएका छौँ। र यो दलाल अदालतलाई के भन्छौँ भने यहीँबाट हामी यदि दुर्गा प्रसाईलाई पक्रिने पुर्जी पक्राउ पुर्जी जारी भएको छ अरे भन्ने सुन्नमा आएको छ, हामीलाई थाहा छैन। र दुर्गा प्रसाईलाई पक्रिनुभन्दा लाखौँ करोडौँ 1 करोड जति मान्छे अहिले हाम्रो अभियानमा चाहिँ भइसक्नु भएको छ, हामी बाँच्न सफल पनि भएका छौँ। र दुर्गा प्रसाईलाई पक्रिनुभन्दा पहिला हाम्रो छातीमा गोली हानेर आउनुपर्छ यो सरकार।
तपाईँहरूको छातीमा गोली
हामी तयार छौँ दुर्गा दाईको लागि, हामी छातीमा गोली थाप्न पनि तयार छौँ। हिजो दुर्गा दाईले आफ्नो विदेशमा यो आफ्नो भूमिमा राख्न नसकेर छोरी चाहिँ विदेशमा गएर पढ्दै गरेको छोरीलाई कल गर्दाखेरि दाईले रुँदै भावुक हुँदै भन्नुभएको थियो। त्यो बेला हामीले भिडियो हेऱ्यौँ राति, त्यही बेला राति हामी यहाँ आयौँ। ल दुर्गा दाईलाई कसो हामी हिजै राति आयौँ, राति नै आयौँ हामी घरबाट बालबच्चालाई।
त्यही दिन राति तपाईँहरू आउनुभयो? हिजो राति नै?
हामी आयौँ भने आयौँ घरमा, आएनौँ भने हामी जसले हामीलाई ठोक्न आउँछ त्यसलाई सक्छौँ ठोक्छौँ, सक्दैनौँ भने हामी जेलमा जान्छौँ, ढुक्क भएर बस्नु, चिन्ता नगर्नु भनेर हामी हिजो राति नै आयौँ यहाँ। र दुर्गा दाईलाई समाउनुभन्दा अगाडि हामी हजारजनाको छातीमा गोली ठोकेर आउनुपर्छ यो सरकारले भन्न चाहन्छौँ। र भुइँ मान्छे सर्वहारा मान्छेको चाहिँ पीडा र उठाउँदाखेरि सहारा दिँदाखेरि दुर्गा प्रसाईलाई पक्राउ पुर्जी हुन्छ भने यो सुन तस्करी माफियाहरूलाई चाहिँ पक्राउ गर्न सक्दैन यो दलाल सरकार। र दुर्गा दाई के भनेर उठाउँछ अरे, दुर्गा दाईलाई के भनेर पक्रिन्छ अरे, पक्राउ पुर्जी जारी गर्यो। दुर्गा दाईले कसैलाई बलात्कार गरेका छन्, कुनै चेलीलाई बेचेका छन् र कुनै देशको केही बेचेर गहना बेचेर खाएका छन् र दुर्गा दाईले, दुर्गा सरले छैनन् नि। र के भनेर चाहिँ यसले दुर्गा सरलाई पक्राउ पुर्जी जारी गर्यो? हामी दुर्गा सरलाई पक्रिन त परको कुरा हो, गेटसम्म छोएर हेरोस्, हामी रात दिन दुर्गा दाईको घरमा दुर्गा दाईलाई सेक्युरिटी दिन तयार छौँ। छ कि छैन दिदीबहिनीहरू?
हामी सबै तयार छौँ र
भनेपछि तपाईँहरू यहाँ वरिपरि हुनुहुन्छ, यहाँ प्रहरीहरू आउनुभयो भने तपाईँहरू छिर्न दिनुहुन्न।
दिँदैनौँ। हामी राति हिजै रातिदेखि हामी यहीँ छौँ। हामी दुर्गा दाइले भावुक भएर भिडियो बनाउँदै बोल्दै गर्दा नानीसँग हामी रुँदै आयौँ, किनकि आज हामी डोरी ब्यागमा डोरी बोकेर मर्न हिँडेको बेलामा हामीलाई बाँच्ने आधार दिनुभएको दाइलाई चाहिँ यस्तो हुँदैछ भने चाहिँ हामी चेलीबेटी दाजुभाइ जो जो हुनुहुन्छ रुँदै सकिन्छ, कसलाई कल गर्न सकिन्छ, सामाजिक सञ्जाल छ भन्दै ल यस्तो भयो अरे भने हामी रुँदै राति नै हामी यहाँ आइसक्यो।
भावुक हुनुभयो तपाईँहरू पनि
आएर हामी 11 बजीसम्म बस्दाखेरि चेलीहरू चिन्ता नगर, मलाई केही हुँदैन, तिमीहरू जाऊ भन्नुभयो। अनि हामी घर फर्क्यौँ र बिहान 6 बजे हामी गेटमा आइसकेका थियौँ। थियौँ कि थिएनौँ दिदीबहिनीहरू? हामी बिहान 6:30 हामी यो गेटमा आइसकेका थियौँ। र हामी यहीँबाट के भन्न सक्छौँ भने प्रशासनले पनि किन दमन गर्छ? दाइले कुनै केही गर्नुभएको छैन, दाइले सर्वहाराको कुरा उठाउनु भएको हो र हामीलाई बाँच्ने आधार दिनुभएको छ। दुर्गा प्रसाई भनेको 3 करोड मान्छेको मुटुको ढुकढुकी हो, हो कि होइन साथीहरू? मुटुको ढुकढुकी हो अहिले दुर्गा प्रसाई भनेको। र दुर्गा प्रसाईलाई कसैले छुने आँट नगर्दा पनि हुन्छ। दुर्गा प्रसाईलाई समाउनु उठाउनु भनेको हामी सबैलाई मार्नु हो। हामी रोडमै मर्न तयार छौँ र रोडमै गएर सुत्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, हामी पछि पर्दैनौँ भन्ने कुरा यही भन्नु छ।
मर्न पनि मार्न पनि तयार
हामी मर्न पनि त हामी हाम्रो हेर्नु, हाम्रो घरबारी छैन, ब्याङ्क वित्तीय संस्थालाई दिएको छ, लगेको छ, हाम्रो रातो पूर्जा उसँग छ, हाम्रो नागरिकता उसँग छ, हाम्रा भएका गरगहना बेचेर हामीले उसलाई तिरिसक्यौँ। लघुवित्तले पनि लगिसक्यो। हाम्रो लघुवित्तले चाहिँ के भन्छ भने बिना धितो लगानी गरेको भन्छ, हाम्रो जिन्दगी चाहिँ त्योसँग धितो हुन्छ। हामीले 1 लाख ऋण लियौँ भने 10 लाख तिर्दा सक्दैनौँ भनेपछि हाम्रो जिन्दगी धितो छ त्यहाँनिर। ब्याङ्कले त्यतिकै दुःख दिएको छ, हामी यतिकै रोडमा छौँ, हामी त मर्ने नै भयो, मारेर मरौँ न भनेर निक्लेको मान्छे हो हामी हिजो, मारेर मरौँ भनेर निक्लेको मान्छे हो हामी हिजो।
हुन्छ। के भन्नुहुन्छ?
हो, दुर्गा प्रसाईले गर्दा हामी बाँचेका छौँ। गरिब जनताको लागि मात्रै होइन, धनीले पनि केही गर्छु म बन्छु भनेर पैसा आफ्नो सम्पत्ति धितो राखेर व्यापार बिजनेस गर्छु भन्ने मान्छेहरूको पनि अहिले चाहिँ नि कोरोनाले त मान्छेहरूलाई सबैलाई व्यापार बिजनेस ठप्पै बनाएको छ। त्यसमाथि अहिले चाहिँ नि सबैको बिजोग भएको बेलामा दुर्गा प्रसाईले यो आवाज उठाउँदाखेरि 9% ब्याज ल्याउँदाखेरि सबैजना बाँचेका छौँ, नेपाली जति जम्मै बाँचेका छौँ। त्यसकारण दुर्गा प्रसाईलाई थुन्नु भनेको राज्यको यो एकदम जघन्य अपराध हो। दुर्गा प्रसाईलाई थुन्नु हुँदैन, उसलाई छोड्नुपर्छ, उसलाई त सम्मान गर्नुपर्छ।
तपाईँहरू थुन्न दिनुहुन्न
जनताहरू बचाएको कारणले दुर्गा प्रसाईलाई तत्काल छोड्नुपर्छ।
भनेपछि तपाईँहरू दुर्गा प्रसाईलाई लग्यो भने तपाईँहरू पनि सँगै जानुहुन्छ, उहाँलाई थुन्न दिनुहुन्न।
जाने हो, जाने हो, हामी सँगै जाने हो। उहाँले ठाउँ बनाइसक्नुहोस् होइन, हामी सबैजना जति छ उहाँको अभियान उहाँले राख्न सक्नुहुन्छ भने हामी जान तयार छौँ।
अब म के भन्छु भने अदालतलाई यहीँबाट र सरकारलाई पनि दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी गरेको छ भने तुरुन्त खारेज गर, गरेनस् भने हामी अदालत पनि आगो लाउन जान तयार छौँ है। फेरि यदि आगो लाउन तयार छौँ हामी, दलालले चलाएको अदालतमा हामी आगो लाउन पनि तयार छौँ है।
भनेपछि अदालतमा पनि आगो लगाउन तपाईँहरू जानुहुन्छ
फेरि यो पक्राउ पूर्जी खारेज गरेन भने हामी दलालले चलाएको यो अदालत पनि खारेज गर्न तयार छौँ है।
हामी चुप बस्दैनौँ।
यहाँबाट भन्नु दिदीबहिनीहरू,
भनेपछि तपाईँहरूको अगाडिबाट दुर्गा प्रसाईलाई पक्राउ गरेर लानलाई सहज छैन, छैन, सक्दैन, प्रहरीले सक्दैन।
छैन, हाम्रो मुटुमा टेक्नुपर्छ, त्यसले हामीलाई गोली ठोक्नुपर्छ। छैन छैन, गेट मात्रै छोस् न, पक्रिन त परेको कुरा गेट मात्रै छोए पुग्छ।
गेट मात्र छोयो भने जानुहुन्न
छोएर हेरोस् त, बाहिर बसेर सेक्युरिटी दिनु त सामान्य कुरा हो नि, ड्युटी निभाउँदै गर्छ।
भनेपछि गेटबाट तपाईँहरू कसैलाई छिर्न दिनुहुन्न।
छिर्न दिँदैनौँ हामी, दिँदैनौँ, हामी रात दिन यहीँ बस्छौँ, बचाउँछौँ।
यहाँभित्र दुर्गा प्रसाईलाई बचाइराख्नुहुन्छ किनकि तपाईँहरूलाई बचाएको मान्छे।
हाम्रो टाउको भनेको दुर्गा प्रसाई हो के, हाम्रो टाउको भनेको दुर्गा प्रसाई हो। टाउको काटियो भनेदेखि हात खुट्टा चल्दैन, याद गर साथीहरू, सबैजना खबरदारी गर्नलाई पर्छ।
पक्कै पनि दर्शकबिन तपाईँले देखिराख्नु भएको छ, यो माहौल चाहिँ दुर्गा प्रसाईको निवास अगाडिको माहौल हो। यहाँ धेरैजना पीडितदेखि लिएर दुर्गा प्रसाईका समर्थकहरू चाहिँ यहाँ वरिपरि दुर्गा प्रसाईलाई सेक्युरिटी पनि दिइराख्नु भएको छ। उहाँहरू चाहिँ दुर्गा प्रसाईलाई यदि प्रहरीले पक्राउ गरेर लान्छ भने हामी गेटमा पनि छुन दिँदैनौँ, ल लान दिँदैनौँ दुर्गा प्रसाईलाई भनेर उहाँहरूले भनी पनि राख्नु भएको छ। हिजो भर्खरै मात्र दुर्गा प्रसाई विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। दर्शकबिन, यो पक्राउ पुर्जीको जारी भइसके पश्चात दुर्गा प्रसाईले गरेको पत्रकार सम्मेलनले धेरैजना भावुक पनि हुनुभएको थियो। यतिखेर आज संविधान दिवसको दिन पनि रहेको छ। संविधान दिवसको दिन दुर्गा प्रसाईले राखेको कार्यक्रमलाई अवरुद्ध गराउनको निमित्त पनि दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो भनेर पनि एक प्रकारको व्यक्तिहरूले भनिराखिएको छ। र तपाईँले देखिराख्नु भएको छ बाहिरदेखि नै माहौल रहेको छ। दुर्गा प्रसाईको घर अगाडिको माहौल हो यो, तपाईँले देख्न सक्नुहुनेछ। धेरैजना उहाँको समर्थकहरू र धेरैजना पीडित जसलाई उहाँले न्याय दिनुभएको थियो, जसलाई उहाँले बचाउनु भएको थियो, त्यो सबै पीडितहरू चाहिँ उहाँको सुरक्षाको लागि भनेर यहाँ घरभित्र र गेट बाहिर पनि तपाईँले देखिराख्नु भएको छ।